उनी नेपालका पूर्व प्रधानमन्त्री, प्रजातान्त्रिक योद्धा तथा राजनीतिज्ञ थिए। दक्षिण एसियाकै इतिहासमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री थिए। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य, 2046 को जनआन्दोलन ताका नेकपा मार्क्सवादीका अध्यक्ष, 2047मा नेकपा मालेसँग पार्टी एकीकरण भएपछि नेकपा एमालेको समेत संस्थापक अध्यक्ष बन्न पुगेका थिए। मदन भण्डारीको त्यत्रो लोकप्रियता र मागबीच पार्टी एकीकरणका बेला अध्यक्ष भए उनी। मदन भण्डारीले महासचिव नै रोजे। काठमाडौँको लाजिमपाटमा जन्मे, बाल्यकाल विराटनगरमा बिताए। विक्रम सम्वत 1994मा भारतमा अध्ययन गर्नको लागि पठाइएको थियो। बीएससीको अध्ययन सकिन लागेका बेला 1998मा भारत छोड आन्दोलनमा सहभागी भए। ब्रिटिस सरकारले गिरफ्तार गरेको थियो र अन्य नेताहरूसँगै कारागार चलान भएका थिए। यहाँबाट उनको अध्ययन पनि पुरा हुन पाएको थिएन। दर्शकवृन्द नमस्कार, म विनोद ढकाल हो। आज हामी नेपालको पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको बारेमा चर्चा गर्नेछौँ। नेपालमा ज्येष्ठ नागरिकलाई मासिक 100 रुपियाँ भत्तादेखि सुरु भएको लोकप्रिय सरकार, जसले 9 महिना मात्र शासन गर्न पायो, त्यसको नेतृत्वकर्ता मनमोहन अधिकारीको स्मृति दिवसको मौकामा हामी उनको सरकार, सरकारमा रहेका मन्त्री कतिको निधन भइसक्यो, अहिले को कहाँ छन् त्यसबारे पनि चर्चा गर्नेछौँ। मनमोहन अधिकारी 3 पटक हेलिकोप्टरबाट खस्दा पनि बाँचेका नेता थिए। तर 2056मा चुनाव प्रचार प्रसार गर्ने क्रममा बेहोस हुँदा उनले वैशाख 13 गते संसार छाडे। एमाले वृद्ध भत्ताको ब्याज अहिलेसम्म पनि खाइरहनुका मुख्य कारण र कर्ता उनै अधिकारी थिए। भारत बसाइमा नै मनमोहन कम्युनिस्ट आन्दोलनमा लागेका थिए। उनी भारतीय कम्युनिस्ट पार्टीमा सामेल थिए। भारतबाट विराटनगर फर्केपछि उनी त्यहाँ कारखानामा काम गर्न थाले र ट्रेड युनियनको नेता बनेका थिए। 2051मा भएको मध्यावधि निर्वाचनमा 205 सिटमध्ये 89 ल्याई एमाले संसदमा सबैभन्दा ठुलो दलका रूपमा स्थापित हुन पुग्यो। ठुलो पार्टीको हैसियतले एमाले अल्पमतको सरकार गठन गर्यो। मनमोहन अधिकारीले इतिहासको पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरे। 9 महिना मात्र शासन गर्न पाएको मनमोहन नेतृत्वको सरकारले नेपालको इतिहासमै सबैभन्दा बढी जनपक्षीय र लोकप्रिय सरकारका रूपमा आफूलाई स्थापित गर्न सक्यो। 2003 सालदेखिको अनवरत राजनीतिक सङ्घर्ष र जनतामा देखाएको त्याग नै उनको सरकारको आधार थियो। मनमोहन जति दिन सत्तामा रहे जनताकै पक्षमा काम गरे। त्यसैले त उनी बालक, युवा, वृद्ध सबैका आशाका धरोहर बन्न पुगे। जनतालाई राहत दिने गरी काम गरेको देख्न नसक्ने देशी विदेशी शक्तिले अल्पमतको सरकारबाट हटाए पनि जनताले मनमोहनले बहुमतको सरकार चलाएको हेर्न चाहिरहेका थिए, तर त्यो मौका पाएनन्। यो लोकप्रिय सरकार कस्तो थियो त? त्यस सरकारमा कसको के भूमिका थियो त्यो पनि सुन्नुहोस्। मनमोहन अधिकारी प्रधानमन्त्री रहेको मन्त्री परिषदमा हाल एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष रहेका माधव कुमार नेपाल उपप्रधान सहित रक्षा र परराष्ट्र मन्त्री बनेका थिए। अहिले पनि जीवित छन् र सत्ता गठबन्धनमा रहेका छन्। हाल नेकपा एमालेका अध्यक्ष रहेका केपी शर्मा ओली उक्त सरकारका गृहमन्त्री थिए। उनी पनि 2 पटक मृगौला फेरेर झनै फुर्तिलो राजनीतिमा सक्रिय छन्। त्यसबेला स्थानीय विकास र आपूर्ति मन्त्रीको जिम्मेवारी पाएका थिए सीपी मैनालीले। उनी पनि अहिले पार्टी अलग गरी सानो झुन्डमा रमाएका छन्। नातामा भाइ भए पनि अर्थ मन्त्रालयमा उदाहरणीय काम गरेका भरतमोहन अधिकारी अर्थमन्त्री बनाइए। उनको पनि निधन भइसकेको छ। मनमोहनको सरकारमा कृषि र भूमि सुधार मन्त्री थिए राधाकृष्ण मैनाली। उनी राजाको शासनकालमा पनि मन्त्री भए। त्यसपछि माओवादीमा पुगेका उनी अहिले राजनीतिमा सक्रिय छैनन्। मनमोहन अधिकारीको मन्त्री परिषदका शिक्षा मन्त्री थिए मोदनाथ प्रश्रित। पछि उनी राजनीतिभन्दा पनि साहित्यमा सक्रिय भए। यस्तै सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी प्रदीप नेपालले पाएका थिए। उनी पनि अहिले सक्रिय राजनीतिबाट विश्राममा छन्। श्रम र स्वास्थ्य मन्त्रालयको जिम्मा पद्मरत्न तुलाधरले पाएका थिए। तुलाधरको पनि निधन भइसकेको छ। पछिल्ला कालमा उनी सक्रिय राजनीतिबाट अलग्गिएका थिए।
मनमोहन अधिकारीले आफ्नो मन्त्री परिषदमा 5 जना राज्यमन्त्री बनाएका थिए। तीमध्येका एक हुन् अशोक राई। उनी अहिले एमालेमा छैनन्, जनता समाजवादी पार्टीमा पुगेका छन्। सोही सरकारमा वन तथा भू संरक्षण राज्यमन्त्रीको जिम्मेवारी सलिम मिया अन्सारीलाई दिइएको थियो। उनी पनि अहिले यस संसारमा रहेका छैनन्। आवास तथा भौतिक योजना राज्यमन्त्रीमा प्रेमसिंह धामीलाई मनमोहन अधिकारीले पत्याएका थिए। उनको जीप दुर्घटनामा पछि निधन भयो। न्याय तथा संसदीय व्यवस्था राज्यमन्त्रीको जिम्मेवारी सुभाष नेम्वाङलाई दिइएको थियो। नेपालको संविधान सभाको अध्यक्ष तथा सभामुख समेत भइसकेका उनको पनि गत साल निधन भएको छ। उक्त मन्त्री परिषदमा वाणिज्य र पर्यटन राज्यमन्त्रीको जिम्मेवारी भीमबहादुर रावललाई दिइएको थियो। नेकपा विभाजनसँगै एमाले फुटेपछि उनलाई राजनीतिको केन्द्रबिन्दुबाट पाखा लगाउन खोजिएको छ। यस्तै हरिप्रसाद पाण्डेलाई उद्योग र जलस्रोत मन्त्रालयको राज्यमन्त्री बनाइएको थियो। पाण्डे राजनीतिमा सक्रिय छैनन्। यस्तो छरितो मन्त्रीमण्डल गठन गरी लोकप्रिय काम गरेका मनमोहन अधिकारीलाई सबैले सधैँ स्मृतिमै राखेका छन्।